उफ, हिँड्दा हिँड्दै थकाइ पनि लागिसक्यो। फेरि मितवा घर पनि चिनेको छैन। अन्जान बाटोमा एक्लै हिँडिरहेको छु। फेरि दायाँ बायाँ कसैलाई सोधौँ भने पनि कोही मान्छे पनि भेट्दिनँ। यो बाटोमा कोही मान्छे पनि हिँड्दैन क्या हो? खोइ अझै कति टाइम लाग्ने यो मितवा घर पुग्नलाई? नचिनेको गाउँ आउन पनि साह्रै गाह्रो रहेछ। अब रात पनि पर्न लागिसक्यो, जानु पर्यो। एक्सक्युज मी, सुन्नुहोस् त, यो गाउँमा काजी साहबको घर कता होला?
भन्नुहोस् त। काजी साहबको घर त यतै माथितिर हो, तर मैले त हजुरलाई चिन्न सकिनँ नि। काजी साहबसँग केही काम थियो कि?
खासै केही काम थिएन, काजी साहबलाई भेट्नुपर्ने थियो, त्यही भएर आएको।
ए, भनेपछि तपाईँ कहाँबाट आउनु भएको र?
म सहरबाट आएको। नचिनेको गाउँमा आउन त साह्रै गाह्रो रहेछ। बिहानदेखि हिँड्दा पनि अहिलेसम्म घर पत्ता लगाउन सकेको छैन। फेरि यो गाउँठाउँमा खासै मान्छे पनि नहिँड्दो रहेछ। धन्न तपाईँलाई भेटेर खुसी लाग्यो। अब त काजी साहबको घर सजिलैसँग पुग्ने भयो।
यस्तै हो बाबु, दिउँसो भइदिएको भए अलिअलि मान्छे भेटिन्थे, तर अहिले साँझ पर्न लागिसक्यो। त्यसैले घरबाट मान्छेहरू बाहिर निस्किँदैनन्, किनभने यो गाउँ एकदम खतरनाक छ।
खतरनाक भनेको मतलब कुरा के हो खासमा? पुरै खुलाएर भन्नुहोस् न।
यस्तो कुरा यहाँ बसेर गर्नुहुन्न बाबु। तपाईँ कतिन्जेलसम्म यहाँ बस्न आउनु भएको, यो कुरा तपाईँले पछि बुझ्नुहुन्छ। बरु अहिले साँझ पनि पर्न लागिसक्यो, यहाँ एकदम डर हुन्छ, त्यसैले हिँड्नुहोस्, म काजी बाको घर देखाइदिन्छु।
हुन्छ, जाउँ भाउजू।
ल आउनुहोस्। बाबु, यही हो हाम्रो घर,
ए हस्।
आउनुहोस् न, बस्नुहोस्।
बुवा नमस्कार। दाइ नमस्कार।
नमस्कार।
बसौँ न बाबु, यतै।
आउनु न, यता बसौँ।
भयो, अलि हतार छ, ठिकै छ, यतिकै कुरो गरौँ न।
बाबु, मैले त तिमीलाई चिन्न सकिनँ नि। यो गाउँमा त तिमीलाई नयाँ नयाँ देख्छु पहिलोचोटि।
बुवा, चिन्न त मैले पनि राम्रोसँग चिनेको छैन। म पनि भर्खर भर्खर यो गाउँमा आएको नयाँ नै हो।
बाबु, नयाँ भए पनि काम नपरिकन त हाम्रो गाउँमा पक्कै आउनु भएन। केही न केही काम त पक्कै होला, तर काम गर्दा चाहिँ अलिक विचार गरेर गर्नु होला। अरू गाउँ जस्तो हाम्रो गाउँ छैन, यहाँ अलिकति डेन्जर गाउँ हो यो। अलिकति त्यस्तै फटा लुचाहरू बस्छन्। यसो विचार गरेर आफूलाई पनि जोखिमबाट मुक्त राखेर काम गर्नु होला है बाबु।
खासै त्यस्तो काम त छैन बुवा, मितबाकोमा भेट्नुपर्ने काम थियो, त्यसैले आएको।
मित बारे नयाँ गाउँमा फेरि को रहेछ त मित? चिन्छौ नि मित बाको घर त?
भाइ, टाढाबाट आएको रहेछौ, तल बसेर मात्र के कुरो गर्नु, आउनुहोस् न यहाँ बसेर कुरो गरौँला नि।
अँ त नि बाबु, आउनुहोस् न, माथि नै बसेर गफ गर्नुहोस्, बरु खाजासाजा खाएर जानु होला।
भयो भाउजू, पर्दैन, मेरो लागि दुःख नगर्नु। अझ अलि हतार पनि छ, भोलि पर्सि बसेर सँगै बसेर खाउँला नि, आउँदै गर्छु। हस् त बुवा, नमस्कार है। ल दाइ है त, नमस्कार।
हस्। हेर्दाखेरि केटा खानदानी जस्तो देखिन्छ। यो गाउँको मान्छेको चाल त्यही छ। कुन दिन त्यही काजीको छोराले बिगारिदिन बेर छैन।
खै के हो के हो बुढो, तिनीहरूले गर्दाखेरि सास फेर्नै गाह्रो भइसकेको छ। खास भन्नुपर्दा त हामी छोरी मान्छेहरूलाई।
छोरी, अहिलेसम्म चिया पाकेन भने?
पाक्यो बुवा, पाक्यो, ल्याउँदैछु।
ए ल ल ल, ल्याऊ त ल्याऊ। तिमी पनि खाऊ।
जे भयो नि चिया चाहिँ नानीले मिठो पारिछ।
अनि छोरी, तिमी बिहानदेखि बेलुकैसम्म कति दुःख गर्छौ नानी। तिम्रो त्यो दाइ भनी गाउँभरि बरालिएर मात्र हिँड्छ।
दुःख नगरेर नि के गर्नु त आमा बुवा, हजुरहरू पनि बुढाबुढी हुनु भइसक्यो। फेरि त्यो दाइको के कुरा गर्नुहुन्छ, कतिन्जेलसम्म बरालिएर हिँड्नुहुन्छ, हिँड्न दिनु, हामीले सम्झाउने कुरा आउँदैन, अब त आफै बुझ्ने भइसक्यो नि।
त्यही त हो नि नानी, के गर्ने, हामी पनि बुढाबुढी भइसक्यो। एउटा भएको छोरो खालि लफङ्गा बनेर हिँड्छ, गुन्डागर्दी बनेर गरेर मात्रै हिँड्छ। कति सम्झाउनु, अब त घरको भार पनि थेग्ने बेला भइसक्यो। उसैले घर हेर्ला व्यवहार हेर्ला भन्यो, झन् उल्टो उल्टो बाहिर बरालिएर मात्रै हिँडिरहन्छ। के गर्ने, एउटा तिमी मात्रै छौ।
के गर्नु त बुबा, यस्तै हो। अब पनि नआएको बुद्धि दाइको कहिले चाहिँ आउला। त्यो साथीहरूलाई छोडेर घरमै काम गरेर बसे त त्यस्तो हुने पनि थिएन होला। तर के गर्नु, साथी सङ्गतले गर्दा मान्छे बिग्रिन्छ भन्ने सुनेको थिएँ, साँच्चीकै हो रहेछ।
बरालिएर हिँडे पनि त्यो गुन्डाहरूलाई चाहिँ साथी बनाएर ले भनेर नभन्नु न, सम्झाउनु न बुढो तपाईँले पनि।
होइन, मैले नसम्झाएको हो र भने तिमी पनि कस्तो कुरा गर्छौ। मैले कतिचोटि भनिसकेँ त्यसलाई, टेर्ने भए पो।
ल हजुरहरू चाहिँ यहाँ बसेर चिया खाँदै गर्नुहोस्। अब रात पनि परिसक्यो, दाइ पनि दिनभरि कता कता डुलेर बेलुका आएर फेरि खाना पाकेन भनेर गाली गर्छ। म चाहिँ भित्र खाना पकाउन जान्छु, हजुरहरू बस्दै गर्नु है।
ल ल ल, जे भए पनि हाम्रो छोरी छ, यो छ र हामीलाई पनि घरमा एउटा बस्ने बाटो भएको छ।
छोरी छ मात्रै भनेर भएन बुढो, जसरी भए पनि छोरालाई नि त्यसको साथी सङ्गतबाट छुटाएर सही बाटोमा ल्याउनै पर्छ।
तिमीले भनेको कुरा पनि ठिकै हो। अब त्यसले नसम्झाएको भएको पो, कति सम्झाइसकियो, त्यसले कहिल्यै सुन्दैन हाम्रो कुरा। अब त बुझ्नुपर्ने हो त्यसले पनि।
त्यो नसुधारिने भयो, विदेशतिरको पठाउने हो कि?
अब विदेश पठाएर पनि के गर्ने, त्यसको बानी त्यही हो, त्यसले आफ्नो बानी कहिल्यै सुधार्नेवाला छैन। त्यहाँ अर्काको ठाउँमा त्यही बानी गऱ्यो भने कुन चाहिँले मारिदेला।
यसै गरी यो मानेन भने त नस नाताको अगाडि लाजै मर्नु बनाउँछ। कुन दिन हामीलाई त्यस्तै सङ्गतमा लागेर मार्न पनि बेर लगाउँदैन बुढो।
बुवा, त्यो मोतीमाले कहाँ छ? ल्याउनु पर्यो।
के को मोतीमाला? छैन मसँग मोतीमाला सोतीमाला।
दिनु न त बुवा दिनु, आखिर सम्पत्ति खाने छोरै हो क्या अरे।
राम्रो मुखले माग्दैछु बुवा, खुरुक्क दिनु पर्यो। आमा कहाँ छ त्यो?
खोइ बाबु, मलाई त थाहा छैन मोतीको माला कस्तो हुन्छ।
तिमीहरूलाई मैले थर्काउन आएको? जे भए पनि म यो गाउँको काजी हो, काजी।
फर्काएको होइन काजी साहब, भए त दिएर पठाइदिनु भए भइहाल्छ नि। छोरै हो क्यारे आखिर, हामी त साथी मात्र त हौँ।
तैँले गुन्डाहरू ल्याइस् भन्दैमा म डराउँछु जस्तो लाग्छ तँलाई?
त्यही त, यिनीहरूसँग हामी थोरै डराउँछौँ, तिमीहरूसँग डराउने खाले हौँ हामी। हामी त काजी हौँ, काजी।
केटा हो, सोझो औँलाले घिउ नआउला जस्तो छ, औँला बमाउनै पर्छ। समात बुढालाई।
के गरेको यो?
जा म त आइज।
दाइ, तपाईँले यस्तो के गर्नुभएको?
छोडिदिनु।
समात्नु।
मूर्ख, संसार देखाउने जीवनदातालाई रुवाउने तँ जस्तोले मेरो पहिचान सोध्ने औकात छैन।
केटा हो, यो औकातलाई यसको औकात देखाइदे।
आज तेरो दिन बलियो रहेछ केटा, तैँले पछि थाहा हुन्छ हाम्रो पावर कस्तो छ भनेर। हिँड केटाहरू।
हजुरहरूलाई केही त भएन नि?
हामीलाई खासै केही पनि भएको छैन बाबु।
अनि बाबु, तिमी त खबरै नगरी आएछौ त।
तिमीलाई किन खबर गर्नु पर्यो? अस्ति नै मिज्यूले फोन गर्नुभएको थियो, त्यतिखेर मैले बाबुले पठाइदिनु न भनेको थिएँ, त्यही भएर बाबु आयो।
बाबु, तिमी धन्न समयमा आइपुग्यौ र हामी बाँच्यौँ, नत्र भने ती पापीहरूले हामीलाई मार्ने थिए होलान् बाबु।
हो नि दाइ, तपाईँ त हामीहरूको लागि भगवानै बनेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तर दाइ, मैले त हजुरलाई चिन्न सकिनँ, हजुर कताको हुनुहुन्छ र?
छोरी, ऊ तिम्रो मित दाजु हो।
नमस्कार काजीबा।
नमस्कार काजीबा। नमस्कार काजीबा।
नमस्कार नमस्कार।
फेरि पनि ती दुष्टहरू यो गाउँमा दुःख दिन आएछन्। तिनीहरूले गर्दा त यो गाउँमा राम्रोसँग बस्न नसक्ने भयो, बाँच्नलाई निकै गाह्रो होला जस्तो पो भयो त काजीबा।
अरूलाई मात्र के भन्नु दाइ, आफ्नै घरको दाइ भनाउँदो त ती गुन्डाहरूसँग मिलेर दादागिरी गर्दै हिँड्छ। धन्न मित दाइ बेलामा आइपुग्नु भएर हामी सबैजना बच्यौँ, होइन भने त तिनीहरूले आज हामीलाई के के गर्थ्यो थाहा नै हुन्थेन।
भाइ, तिमीले पनि तिनीहरूसँग झगडा नगरेको भए राम्रो हुन्थ्यो। उनीहरू भनेको धेरै खतरनाक मान्छे हुन्। फेरि तिनीहरूको अगाडि पछाडि धेरै ठुलो ठुला मान्छेहरूको हात छ।
कस्तो ठुलो मान्छे भन्नुभएको दाइ? मैले तपाईँको कुरा बुझ्न सकिनँ नि। फेरि तिनीहरूको अगाडि पछाडि ठुलो मान्छे छ भन्दैमा उनीहरूको अन्याय र अत्याचार सहेर बस्नु पनि त भएन नि।
तिमीले भनेको कुरो पनि ठिकै हो भाइ। तिनीहरू को हो भन्ने कुरो तिमीले पछि थाहा पाउँछौ। फेरि तिनीहरू भनेको यो गाउँको सोझा साझा गरिब दुखीलाई ठगेर दादागिरी गरेर जिन्दगी चलाउनेहरू हुन्। म त भन्छु भाइ, तिनीहरूसँग जोडी नखोजेकै राम्रो। तिनीहरूसँग जोडी खोजेर किन ज्यान जोखिममा राख्न खोज्छौ?
बरु मेरो ज्यानै जाओस्, म पछि हट्दिनँ। तपाईँहरूको यही कमी कमजोरीले गर्दाखेरि आज घरसम्म आएर कुटपिट गर्नसम्म सके। तपाईँहरू सबै गाउँलेहरू एकजुट हुने हो भने तिनीहरूले केही पनि गर्न सक्दैन।
बाबुले भनेको कुरा पनि ठिकै हो, तर के गर्ने बाबु, ती डाकाहरूदेखि सबै गाउँलेहरू डराउँछन्, सबै एकजुट हुँदैन। एकजुट भएदेखि त यिनीहरूलाई पाता कस्न हामीले पनि सक्थ्यो नि, तर सबै गाउँलेहरू अब टाढा टाढा हुन्छन्, तिनीहरूदेखि थोरो काम छ, त्यही भएर अन्याय र अत्याचार मजाले सहनुपर्छ बाबु। यस्तै छ गाउँको हालत। ल काजी भाइ, करिने आमा, ल मैसाब, हामी लाग्यौँ है। ल बाबु, पछि भेट्दै गरौँला, कुरा पछि गरौँ।
हुन्छ, अहिले लाग्यो है।
ल ल, बाबु पनि टाढाबाट आएको मान्छे, ती पापीहरूले घाउचोट पनि लगाइदिएछन्, थाक्यौ होला तिमी, जाउँ भित्रै गएर आराम गरौँ न त।
जाउँ
हुन्छ, जाउँ।
जाउँ।